जुनसुकै भागबाट पनि कोशी आवाज टिभीलाई हेरिरहेको सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँकै कार्यक्रम प्रस्तुता सञ्जिता धमलाको स्वीकार्नुहोस् हार्दिक नमस्कार। आदरणीय दर्शक महानुभावहरू, आज हामीले त्यस्ता गेस्टलाई लिएर आएका छौँ जसले यति सानो उमेरमा धरान स्थित गरिमा डान्स सेन्टरले आयोजना गरेको चिल्ड्रेन ट्यालेन्ट हन्टको सिनियरतर्फको उपाधि जित्न सफल हुनुभएको छ। जेसाङ लिम्बु, जसलाई चाहिँ आज अभिभावकसँगै उहाँको प्रतिभालाई हामीले कोशी आवाज टिभीबाट सम्पूर्ण देश विदेशमा पुर्याउने जमर्को गरेका छौँ। सो आउनुहोस्, आजका अतिथिहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
धन्यवाद।
तपाईँलाई पनि स्वागत छ।
ए धन्यवाद तपाईँलाई पनि।
कोशी आवाज टिभी हेरिरहनु भएको दर्शक महानुभावहरूलाई म जेसाङ लिम्बुको तर्फबाट हार्दिक नमस्कार।
हजुर, उहाँले चाहिँ चिल्ड्रेन एकाडेमीबाट चाहिँ पढ्दै हुनुहुन्छ त्यस स्कुलमा चाहिँ। र तपाईँको बाबा मम्मीको नाम के हो?
मेरो मम्मीको नाम चाहिँ कुसुम लिम्बु हो र मेरो बाबाको नाम चाहिँ हेमचन्द्र लिम्बु हो।
तपाईँको बाबा मम्मी कुन पेसामा आधारित हुनुहुन्छ?
मेरो बाबाले चाहिँ the first founder of green tea भनौँ न, उहाँले चाहिँ ग्रिन टी फर्स्ट टाइम धरानमा खोल्नु भएको हो र मेरो मम्मी चाहिँ त्यहाँ काम गर्नुहुन्छ।
र तपाईँलाई चाहिँ ढिलै भए पनि कोशी आवाजको तर्फबाट मुरी मुरी बधाई दिन चाहन्छौँ।
धन्यवाद।
र तपाईँको अध्ययन अहिले कहाँसम्म पुग्यो, कतिसम्म पढ्दै हुनुहुन्छ?
म कक्षा 8मा पढ्दछु र मेरो रोल नम्बर 8 हो।
8 हो। अल्फाबेटिकल कि ट्यालेन्टका अनुसार हो त्यो रोल नम्बर चाहिँ?
ट्यालेन्ट अनुसारको हो।
र तपाईँको पढाइ कस्तो छ, कस्तो चल्दैछ, अतिरिक्त क्रियाकलापहरूमा कस्तो छ?
मेरो पढाइमा टप 10सम्म आउँछु अनि म पनि पढाइमा राम्रै छु र मेरो नाच्नु र गाउनुमा सानैदेखि रुचि थियो।
वा, पक्कै पनि अगाडि बढाउनुहुनेछ। र सामान्य फुर्सदका दिनहरूलाई चाहिँ कसरी समेट्नुहुन्छ? फुर्सदको समयमा के गरेर दिन बिताउनुहुन्छ? नाचेर, गाएर, चित्र कोरेर?
प्रायः जस्तो म नाच्छु, गाउँछु अनि मम्मीसँग बसेर धेरै प्रकारका टिभीमा धेरैहरू हेर्छु।
टिभीहरू धेरै हेर्नुहुन्छ?
हजुर, मम्मीसँग।
तपाईँलाई चाहिँ यो सिनियरतर्फको चिल्ड्रेन ट्यालेन्ट हन्टको यो यत्रो उपाधि जित्छु जस्तो लागेको थियो?
खासै लागेको थिएन किनभने म बिरामी पनि थिएँ, भाइरल ज्वरो अनि आस्थमा पनि थियो मलाई।
र यो उपाधि जित्दाखेरि कस्तो महसुस गर्नुभयो तपाईँले?
म first of all I feel that मैले मेरो परिवार, मेरो स्कुलको नाम राखेँ र I feel myself proud.
एकदमै खुसी हुनुहुन्छ यो उपाधि जितेर।
हजुर।
यो उपाधि जित्नुको कारण चाहिँ के, कस्तो प्रकारको प्रतिक्रियाहरू, के कस्तो क्वेसनहरू सोधेको थियो, के ट्यालेन्ट सो गरेर चाहिँ हजुरले यो जित्नुभयो त?
म टप 12 अनि टप 6मा दुईटैमा फर्स्ट फाइनलिस्ट रहिआएको छु र फाइनलमा question what's the best thing that your parents taught मा चाहिँ मैले the best thing that my parents taught is to rise up when you fall down. They taught me to believe in God. They were the one who always supported me in every sector. They taught me that to proudly rise up when you fall down, because falling is another option of getting success in your life.
So interesting, साह्रै नै राम्रो एन्सर दिनुभएको रहेछ। र तपाईँलाई यसरी उपाधि जित्दाखेरि चाहिँ कस्तो अनुभवले चाहिँ तपाईँलाई कस्तो फिल गराएको थियो? एकदमै गर्वको कस्तो फिल, कस्तो त्यो उपाधिको यसरी घोषणा गर्दा कस्तो फिल भएको थियो?
मलाई निकै गर्व भइरहेको थियो। म बिरामी पनि थिएँ र मैले यो गरेँ भनेर चाहिँ मलाई एकदम खुसी लागेको थियो अनि धेरै प्राउड भएँ माइसेल्फ, मैले प्राउड भएँ अनि अरूलाई पनि, मेरो परिवार, मेरो समाज, मेरो स्कुललाई पनि प्राउड गराएँ।
र यो उपाधि जित्नुमा चाहिँ तपाईँ यहाँसम्म आउनुमा चाहिँ कसको सपोर्टले गर्दा आज यहाँसम्म आएको लाग्छ?
First of all, my mother, and she always supported me भन्नु अब she was the one who always supported me. जब म बिरामी थिएँ त्यति बेला पनि मलाई उहाँले नै सपोर्ट गरेर म यो उपाधि जित्न सफल भएको छु।
र अरू अरू के के गर्नुहुन्छ तपाईँ, जस्तै नाच्ने, गाउने?
स्कुलमा धेरै प्रतियोगिताहरू हुन्छ र म त्यो प्रतियोगितामा पनि भाग लिने मेरो कोसिस गर्छु र म नाच्नु अरू मेरो साथीहरूलाई पनि नाच्नु सिकाउँछु, कोरियोग्राफ गर्छु डान्सहरू अनि त्यसलाई चाहिँ प्रोग्राममा कन्डक्ट गर्छु।
अनि स्पिचमा चाहिँ कतिको भाग लिनुहुन्छ?
स्पिचमा पनि लिन्छु। मेरो स्कुलको नाम चाहिँ चिल्ड्रेन्स एकाडेमी हो अनि त्यो स्कुलमा अनि स्पिचहरू हुँदा म पनि लिन्छु स्पिचहरू।
तपाईँले यो जुन यो चिल्ड्रेन ट्यालेन्ट हन्टबाट चाहिँ के कुरा सिक्नुभयो?
चिल्ड्रेन ट्यालेन्ट हन्ट जितेर यो मेरो फर्स्ट स्टेप हो। अझै मैले जीवनमा धेरैहरू पुरा गर्न चाहन्छु म र यो मेरो फर्स्ट स्टेप हो भन्ने अझै मैले गर्नुपर्ने छ र अझै मैले समाजलाई देखाउनु पर्ने छ कि म को हुँ भनेर।
तपाईँको फ्युचर प्लान चाहिँ के छ, पछि के बन्न चाहनुहुन्छ त?
मेरो फ्युचर प्रोफेसन चाहिँ जर्नलिस्ट, पत्रकार बन्न चाहन्छु।
वा, यति सानो उमेरमा पत्रकारिताको क्षेत्रलाई रोज्नु भएको छ। सो यो रोज्नुको कारण चाहिँ के हो, बताइदिनुहोस् न दर्शकहरूलाई।
मेरो समाजसेवामा रुचि थियो र मलाई समाजसेवा गर्नु सानैदेखि मेरो इच्छा थियो र मैले समाजलाई जुन देखाउने छु कि समाजमा के भइरहेको छ र केलाई मैले देखाउँदैछु भनेर।
र तपाईँले यसरी उपाधि जित्नुभएको छ र दर्शकहरूलाई, सम्पूर्ण कोशी आवाज टिभी हेरिरहनु भएको सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? उहाँहरूको माया प्रेम कतिको मलाई खाँचो छ भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल होइन, मिहिनेतले नै अब जीवनमा धेरैहरू हुन्छ, मिहिनेतकै कारणले नै तपाईँ जीवनमा सफलता पाउन सक्नुहुनेछ।
सो उहाँको अभिभावक पनि हुनुहुन्छ र अभिभावकसँग अब हामी केही छोटो कुराकानी गर्नेछौँ। तपाईँलाई यसरी आफ्नो छोरीले यत्रो धेरै ठुलो उपाधि जित्दाखेरि कस्तो महसुस गरिरहनु भएको छ त?
मलाई त एकदम गर्व लागिरहेछ, किनकि अब मेरो छोरी यति धेरै मेहनती रहेछ, यति धेरै मेहनती रहेछ। जस्तै उसलाई अब त्यतिखेर भाइरल ज्वरो आइरहेको थियो है, दबाई खाँदै तातो पानी खाँदै प्रोग्रामहरूमा गयो होइन, ट्रेनिङहरू लियो। अब त्यसो गर्दै गर्दै पनि उसले जस्ट विनर हुन सफल भयो। यसमा त एकदम हामी त परिवार सबैजना एकदम आफन्तजनहरू सबैजना ह्याप्पी भइरहेछौँ हामी त। अब जस छोरीले राम्रो काम गर्यो भन्ने चाहिँ अब एकदम लागिरहेछ।
र उहाँले भन्दै हुनुहुन्छ फ्यामिलीको एकदमै फुल सपोर्ट छ भनेर भन्दै हुनुहुन्छ। यसमा चाहिँ के कति सपोर्ट दिइरहनु भएको छ तपाईँले? अझै यो त एउटा बाटो मात्र हो, अझै ठुलो उचाइमा त पुग्न बाँकी नै छ, अझै के भन्न चाहनुहुन्छ?
अब अझै पनि होइन, अब छोरीले अब केही गर्नुको लागि अब आफूले त पहिला गर्नु पाइएन होइन। अब छोरीलाई चाहिँ जे गर्छ म चाहिँ त्यस अब सपोर्ट, फुल्ली सपोर्ट नै दिने आमा नै हो होइन। अब उसलाई अझै पनि अब नयाँ के अरे ठुल्ठुलो अझै अब यो त सानो एउटा उयो भयो होइन, चिल्ड्रेन ट्यालेन्ट हन्ट भनेपछि त अब जस्तै 9 क्लाससम्मको लागि ट्यालेन्ट देखाउने सो भयो। अब त्यस पछाडि पनि अझ अब ठुल्ठुलो प्रोग्रामहरू जस्तै अब उसले जेमा पनि अब डान्समा, सिङ्गिङ, अब जेमा गर्नु चाहन्छ म उसलाई एकदम फुल्ली सपोर्ट गर्न चाहन्छु।
अनि हजुरको छोरी जेसाङ लिम्बुले चाहिँ पत्रकारिता क्षेत्रलाई रोज्नु भएको छ, यसमा चाहिँ कतिको सपोर्ट दिएर उसलाई स्वतन्त्र रूपमा अगाडि बढ्न दिनुहुन्छ?
होइन, ठिकै छ। अब उसले पत्रकारितालाई रोज्यो, नराम्रो काम होइन। काम भनेको सबै कुरा सानो ठुलो कुनै पनि काम सानो ठुलो हुँदैन। जस्तै अब उसले अब आफूलाई लागेको कुराहरू होइन, आफूलाई मन लागेको कुराहरू गर्नु भनेको उसको अधिकार हो। अब ऊ जे बन्नु चाहन्छ ठिकै छ, म सपोर्टिभ नै छु हामी सबै परिवार।
एकदमै खुसी हुनुहुन्छ, मम्मीले एकदमै सपोर्ट गर्छु भनिरहनु भएको छ। तपाईँले चाहिँ यो एपलाई चाहिँ कतिको निरन्तरता दिनुहुन्छ? जस्तै यस्तो प्रोग्रामहरूमा अझै जस्तै एससी आइडल आउन सक्छ, मिस एससी आइडल प्लस टूको आउन सक्छ, जुनसुकैमा पनि के यति निरन्तरता दिनुहुन्छ कि के गर्ने सोच छ?
मेरो चाहिँ फर्स्ट अफ अल म चाहिँ अब फर्स्टमा मिस एससी पनि जोइन गर्ने सोचमा छु र मैले त्यो जितेँ भने पनि अझै अरू अरू लक्षणहरू पनि म गर्न चाहन्छु। सो
भनेपछि एकदमै निरन्तरता दिनुहुन्छ।
हजुर।
भनेपछि तपाईँलाई यति सानो उमेरमा यति ठुलो उपाधि जित्दाखेरि कस्तो फिलिङ भइरहेछ त? अझै म केही गर्न सक्छु, आगामी दिनहरूमा पनि यस्तो सफलताहरू हासिल गर्न सक्छु जस्तो महसुस भएको छ त?
मैले भएको छ, किनभने मैले जुन प्राथमिकता जितेँ त्यो प्राथमिकताले मलाई एकदम रुचि पारेको छ र मेरो इच्छा छ कि म अझै धेरैवटा एससी आइडल भयो अरू पनि जित्न चाहन्छु। सो
र अब फेरि पनि अर्को सालमा पनि चिल्ड्रेन ट्यालेन्ट हन्ट हुन्छ र पछि सहभागी बन्नेहरूलाई चाहिँ यसरी तपाईँले उपाधि जित्नुभयो, के गर्दा चाहिँ उपाधि जित्न सफल हुँदो रहेछ भनेर तपाईँले भोगेको अनुभव कसरी जित्न सफल हुन्छ, पछिका सहभागीहरू लिनेवालालाई पनि अलिकति बताइदिनुहोस् न है।
तपाईँहरूले धेरै मेहनत गरेर मात्र सफलता पाउनुहुन्छ, किनभने मैले पनि इन्ट्रोडक्सनको लागि पनि मैले जहिले पनि ऐनाको अगाडि उभिएर इन्ट्रोडक्सन आफ्नो गरिन्थेँ। सो म दुइटैमा टप 6 र टप 12 र म दुइटैमा पनि म टप फर्स्ट फाइनलिस्ट आइपुगेको छु र तपाईँहरूले मिहिनेतकै कारणले नै यो सफलता पाउन सक्नुहुनेछ।
तपाईँले यो यसरी उपाधि जितेपछि प्राइजको रूपमा के के प्राप्त गर्नुभएको थियो त?
मैले क्राउन अनि गिफ्ट ह्याम्पर अनि गिफ्ट ह्याम्पर होइन होला, अनि slash and beer of 50,000 cash.
त्यो 50,000 क्यास चाहिँ के गर्न चाहनुहुन्छ? यही क्षेत्रमा अगाडि बढाउनुको लागि, जस्तै गीतमा रुचि छ भने स्पिकर किन्ने, जस्तै यस्तै केहीमा रुचि छ भने के गर्न चाहनुहुन्छ?
म first I want to invest my money in singing because मैले डान्स क्लास लिइसकेको छु र म मेरो सिङ्गिङलाई पनि इम्प्रुभ गराउन चाहन्छु।
साह्रै नै सुमधुर गीतमा घरमा कहिलेकाहीँ गुनगुनाउनुहुन्छ, कलेज सरी स्कुलमा पनि गुनगुनाइरहनुहुन्छ। हाम्रो कोशी आवाज टिभीका आदरणीय दर्शक महानुभावहरूलाई पनि एउटा छोटो सुमधुर आवाजमा गीत गाएर सुनाइदिनुहोस् न त।
कता कता छु कुन रूपमा, कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई बहिलाउँदै।
साँच्चै नै उहाँले चाहिँ पक्कै पनि के गर्न सक्नुहुन्छ भने उहाँको यो सुमधुर एकदमै कोइली जस्तो सुमधुर स्वरमा साँच्चै नै गीत गाएर सुनाइसक्नु भएको छ। र पक्कै पनि उहाँ चिल्ड्रेन ट्यालेन्ट हन्ट जितेकोमा चाहिँ र उहाँलाई चाहिँ म एउटा क्वेसन सोध्न चाहेँ। एउटा क्वेसन सोधौँ, कतिको ट्यालेन्ट हुनुहुँदो रहेछ सो एउटा क्वेसन सोधौँला हामी उहाँलाई।
हुन्छ।
के क्वेसन सोधौँ? भारतको राष्ट्रपतिले ब्लेडले दाढी काट्नुहुन्छ भने नेपालको राष्ट्रपतिले केले दाढी काट्नुहुन्छ? एकछिन रोक्नु त, उसको ट्यालेन्टै देखाऊँ न, त्यो रोक्नु ल, यो जोड्नु।